नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ जुन यो हाम्रो यो प्याराफिटको साइडतिर यो बाउन्ड्रीतिर यो जाली राखेको थियो, त्यो जालीमा आजदेखि कलर लाउने काम सुरु भइसकेको छ। धेरै साथीहरूको जिज्ञासा पनि थियो यसमा कलर लगाउनुपर्छ भनेर। फाइनली आजदेखि यसमा कलर लाउने काम सुरु भइसकेको छ र यो माथि तपाईहरुले देख्न सक्नुहुन्छ काँडे तार पनि राखिसकेको छ र यो स्टोजोनतिरबाट सुरु भएको यो कलर लगाउने काम यो 60,000 स्क्वायर फिटको प्याराफिटतिर पनि लगाइनेछ भने एनपिएलको लागि निकै नै भव्य र सभ्य हुँदैछ यो सम्पूर्ण तयारी। यो हाम्रो 60,000 स्क्वायर फिटको अगाडिपट्टिबाट यो जाली लगाएको भागमा कलर लाउने काम सुरु भएको दृश्य यहाँ देख्न सक्नुहुन्छ। 2 नम्बरमा हाइमास्ट पोल उठाइसकेपछि यहाँ 3 नम्बरमा चाहिँ टिम आइसकेको छ र 3 नम्बरमा क्रेन पनि आइसकेको छ। यो देखिरहेको दृश्य हो 3 नम्बरमा र यहाँ दुईवटै क्रेनहरू सेटअप गरिसकेको छ र सेटअप गरिसकेपछि यो पहिलो कलरको क्रेनलाई पनि अब माथि उठाउने काम सुरु भइसकेको छ। निकै नै आजको दिनमा निकै नै काम भएको देख्न सकिन्छ। 2 नम्बरमा बिहानै हाइमास्ट पोल उठाइसकेपछि अब 3 नम्बरमा हाइमास्ट पोल उठाउने तयारी भइरहेको छ। यो हो हाम्रो 3 नम्बरमा रहेको अन्तिम हाइमास्ट पोल र यो हाइमास्ट पोल उठाइसकेपछि सम्पूर्ण पोलहरू उठाइसकेको जानकारी पनि यही भिडियो मार्फत गराउन चाहे भने अब यसपछि फ्लड लाइट जडान्ने पनि एउटा माहौल तताउनेछ। एनपिएल सिजन 2 पनि आउँदैछ भने एनपिएल सिजन 2 को माहौल पनि लागिसकेको छ त्रिवी क्रिकेट मैदानतिर। यो निकै नै हेभी क्रेन जुन यो हाम्रो यो देखिरहेको हाइमास्ट पोल छ, यो हाइमास्ट पोल त ठ्याङऱ्याङ्गै ठाडै पारिदिन्छ यसले। अनि अर्को यो हरियो क्रेनले चाहिँ यसको तारहरूलाई ब्यालेन्स मिलाएर राख्ने गर्छ टुप्पोतिर, फेदतिर, र यसले टुप्पोतिरबाट यो टप फ्रेमबाट चाहिँ यसले निकाल्ने गर्दछ भने साथीहरू अब यो उठाउनुको लागि यो ब्यालेन्स मिलाउनुको लागि हुक निकाल्ने काम सुरु भइसकेको छ र यसपछि यो जानेछ सर्लक्कै माथि। साथीहरू यहाँ देख्न सक्नुहुन्छ 3 नम्बरमा जुन फाउन्डेसन थियो यो हाइमास्ट पोल राख्नुभन्दा अगाडि एक लट नटबोल्ट राखिन्छ भने यहाँ नटबोल्ट कस्ने काम पनि सुरु भइसकेको छ र अबको केही समयमा यो अन्तिम हाइमास्ट पोल 3 नम्बरमा रहेको 55 मिटर अग्लो साथसाथै यो स्टोजोन पछाडिपट्टि रहेको हो भने यसमा जुन हाम्रो फाउन्डेसन थियो यो फाउन्डेसनमा तपाईहरुले यो देखिरहेको यो दृश्य नटबोल्ट कस्ने काम सुरु भइरहेको छ र अब यतातिर अब यो बेल्ट बाँध्ने काम सुरु हुनेछ। बेल्ट पनि यहाँ ल्याइसकेको देख्न सकिन्छ भने साथसाथै अब अन्तिम तयारी रहेको छ यो अन्तिम हाइमास्ट पोलको। अब यसमा चाहिँ काउन्टर वेटहरू राखिनेछ यो ब्यालेन्सको लागि। साथीहरू यो 3 नम्बरमा रहेको हाइमास्ट पोल उठाउनलाई अन्तिम तयारी भइरहेको छ। अन्तिम हाइमास्ट पोल अन्तिम तयारी।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो यताको साइडबाट यो हाइमास्ट पोल भएको साइडतिर घुमाउने काम सुरु भइसकेको छ यो ठुलो क्रेनले। अब त्यो टप फ्रेमतिर समातेर अलिकति माथि उठाएर त्यतातिर नटबोल्ट कस्ने काम गर्छ भने त्यसपछि अनि उठाइनेछ अन्तिममा। टिम निकै नै खटिएको छ साथीहरू। अहिले पछिल्लो चरणमा जनशक्ति पनि ठुलो सङ्ख्यामा खटाइएको छ। साथीहरू, यो काँडे तारबारमा पनि निकै नै काम भइरहेको छ बिहानैदेखि। यतातिर पनि काँडे तारबार निकै नै हिजो भइसकेको छ भने जुन यो बिचमा रहेको भाग थियो आज यसमा पनि बिहानैदेखि सुरु भइसकेको छ। यता यो बिचको भागमा पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ टिमहरू निकै नै खटिसकेको अवस्था छ। यो पुरै बाउन्ड्रीको वरिपरि यसरी जाली राखिनेछ र जाली माथि हो यो काँडे तारबार, जुन अब एकदमै सुरक्षित महसुस हुन्छ यो राखिसकेपछि ग्राउन्डतिर पनि। र साइडमा यहाँ देख्न सक्नुहुन्छ बिचबिचमा यहाँ ढोका राख्ने काम पनि सुरु भइरहेको छ। यो हाम्रो 60,000 स्क्वायर फिटको प्याराफिटको यो साइडमा एउटा ढोका र एउटा यसको बिचमा राखिएको छ भने एउटा यसको अन्तिममा राखिएको छ। यहाँ आज ढोका राख्ने काम सुरु भइरहेको छ यो साइडमा। साथीहरू, यो 60,000 स्क्वायर फिट र स्टोजोनतिरको यो बाउन्ड्री जुन प्यारापिट साइडतिरमा यो जालीमाथि चाहिँ काँडेतार राख्ने काम सकिसकेको छ भने यो जुन बिचको भाग छ, यो हाम्रो यो टावर छ, यो टावरको बिचमा बोर्ड रहेको भागतिर पनि अब जाली राख्ने र यतातिर पनि काँडेतार राख्ने काम सुरु भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र आज लगभग सम्पूर्ण यो काम चाहिँ कम्प्लिट हुने देखिन्छ यो घेरबारमा पनि। र अर्को टिम, एउटा टिमले टोयलेटतिर लागिरहेको छ भने एउटा अर्को टिम यो कुर्सी जडान सम्पन्न ब्लकको बाहिरबाट पनि घेरबारको काम निकै नै कडाइका साथ सुरु भइरहेको छ। साथीहरू, जुन हाम्रो यो स्टोजोन छ, यो स्टोजोन अगाडि पनि आज यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा पनि काँडेतार राखिसकेको छ। र यसमा पनि त्यसै पनि यो अब प्यारापिट भन्दा यो जुन नेट राखिएको, यो जाली राखिएको भाग छ, यसमा चाहिँ यो सजिलै चाहिँ माथि नाग्न सकिने हाइट कम भएको कारणले पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 3 लाइनमा चाहिँ यसरी जालीमाथि यो काँडेतार राखिएको छ। एकदमै यो सुरक्षाको हिसाबले पनि राख्नु नै पर्ने र यो अब सेफ्टी पनि सम्पूर्ण हिसाबले यो एकदमै कम्प्लिट भइसकेको छ। यतातिर यो 60,000 स्क्वायर फिटतिर सँगसँगै यतातिर पनि यो कम्प्लिट भइसकेको छ र यो नजिकै पनि छ। यो रेलिङभन्दा यो रेलिङबाट सिधै पनि यहाँ हाम फाल्न सकिने भएको कारणले गर्दा पनि यो राख्नै पर्ने थियो भने यो राखिसकेको छ। यो 3 लाइनमा यो नेट जुन माथि यो काँडेतार ठ्याक्कै ब्यालेन्स मिलाएर राख्नुपर्ने हुन्छ यसको चाहिँ।
यतातिरको यो काम चाहिँ एनपिएल को लागि हो। साथीहरू, यो हाम्रो 2 नम्बरमा रहेको हाइमास्ट पोल जुन बिहान मात्र उठाएको थियो भने यो उठाएसँगै त्यसपछि टिम अहिले 3 नम्बरमा आइसकेको छ र यो 2 नम्बरमा रहेको यो हाइमास्ट पोल पनि 55 मिटर अग्लो रहेको थियो। र यता अर्को देख्न सक्नुहुन्छ यो 1 नम्बरमा रहेको हाइमास्ट पोल हो र यसमा 4वटा फ्लड लाइट जडानसहितको यो अस्ति नै हो भने यो शुद्ध लगाएर अहिले टोटल त्रिवी क्रिकेट मैदानको यो हाइमास्ट पोल फ्लड लाइटतिर 5वटा हाइमास्ट पोल उठाइसकेको छ भने एउटा उठाउनु बाँकी छ र त्यो पनि आज अबको केही समयमा उठाइनेछ 3 नम्बरमा पनि। साथसाथै साथीहरू, यो हो 6 नम्बरमा सबैभन्दा पहिला उठाएको 45 मिटर अग्लो हाइमास्ट पोल र यसमा निकै नै फ्लड लाइट जडानसहितको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भने अब यो दीपावलीमा झिलिमिली यी फ्लड लाइटहरूबाट हुनेछ। यहाँ तपाईँहरूले यो देखिरहेको 6 नम्बरको हाइमास्ट पोल। साथै यो हाम्रो 5 नम्बरमा रहेको हाइमास्ट पोल जुन अब यसमा 54वटा लाइट जडान भइसकेको छ। साथीहरू, यसमा अब 16वटा मात्र लाइट जडान हुन बाँकी छ भने अब लगभग सबैभन्दा धेरै लाइट जडान भएको यो हाइमास्ट पोल यही 5 नम्बरको छ। र अर्को देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो यो 4 नम्बरमा रहेको हाइमास्ट पोल, यो चाहिँ फ्लड लाइट जडान सहितको उठाएको थियो र सबैभन्दा छिटो उठाएको हाइमास्ट पोल पनि यही हो भने यसमा पनि निकै नै लाइट जडान भइसकेको छ। र यो 4 पछि अब अन्तिम हाइमास्ट पोल उठाउन बाँकी रहेको 3 नम्बर छ भने 3 नम्बरमा पनि अहिले एकदमै तीव्र गतिमा काम भइरहेको देख्न सकिन्छ। र अहिले एनपिएल को लागि तपाईँहरूले देख्न सक्नुहुन्छ जुन हाम्रो यो ग्राउन्ड छ, यो ग्राउन्डको साइडतिर बाउन्ड्री साइडतिर जाली राख्ने काम सकिसकेसँगै माथि चाहिँ हाम्रो यो काँडे तार राख्ने काम सुरु भइरहेको छ। यो सम्पूर्ण भागमा राखिनेछ। यहाँ तपाईँहरूले यो देखिरहेको भागतिर पनि यो काँडे तार राखिनेछ। जुन यो अब हाम्रो यो ग्राउन्ड सुरक्षाको लागि, यो प्लेयरहरू सुरक्षाको लागि पनि हो, किनभने अब धेरै नै क्रिकेट क्रेजहरू बढ्दै गइरहेको छ र क्रिकेट फ्यानहरू पनि निकै नै हुने भएको कारणले गर्दा यहाँबाट यो सजिलै यो बार नागेर जान सक्ने भएको कारणले गर्दा पनि यो सुरक्षाको लागि यो गर्न नै पर्ने हुन्छ र त्यो भइरहेको छ। साथै यसको साइडतिर हाम्रो जुन यो कम्पाउन्ड छ, यो प्याराफिट कम्पाउन्ड, प्याराफिट बाहिर पनि घेरबारको काम चलिरहेको छ। हिजोदेखि त्यहाँ साइडतिर तपाईँहरूले त्यहाँ देखिरहेको भागमा डन्डीहरू राख्ने काम सुरु भइरहेको छ भने त्यतातिर पनि तारबार राखिनेछ। अहिले पछिल्लो चरणमा काम चाहिँ निकै नै भइरहेको छ यो त्रिवी क्रिकेट मैदानमा। एनपिएल पनि नजिकै छ भने यहाँ काम पनि निकै नै भइरहेको छ। साथीहरू, बाहिर घेरबारको काम गर्ने, टोयलेट बनाउने कामदेखि लिएर अन्य कामहरू निकै नै भइरहेको छ। अहिले एनपिएल सिजन 2 को लागि 5वटा चाहिँ अस्थायी शौचालय निर्माण कार्य सुरु भइसकेको छ भने पहिलादेखि नै अब केही शौचालयहरू जुन थियो त्यो पनि सञ्चालनमा आउनेछ र सम्पूर्ण कामहरू कम्प्लिट भइसकेपछि अनि स्थायी रूपमा चाहिँ पछि निकै नै सुविधाजनक टोयलेटहरूदेखि लिएर बाटोहरू पछि बनाइनेछ।